बिहानी अनि हार्दिक स्वागत गर्न चाहन्छौँ कार्यक्रम साहित्य दर्पणको पर्खाइमा बस्नुभएका तपाई सम्पूर्ण रेडियो प्रेमी श्रोताहरूमा। हामी एक हप्ताको विश्राम पश्चात फेरि पनि तपाईँको माझमा उपस्थित भइसकेका छौँ है। म छु कार्यक्रम प्रस्तुता प्रकृति पुन भने प्रविधिमा हुनुहुन्छ यति बेला प्रविधिका मित्र प्रतीक कोइराला। यो हो जनजनको आवाज, मनमनको आवाज, गणतान्त्रिक नेपालको समावेशी आवाज, रेडियो हाम्रो पहुँच एफएम 89 मेगाहर्ज, इन्टरनेट अनलाइनमा www.hamropahuch.org.np, हाम्रो पात्रो नेपाली पात्रो, त्यसै गरी हाम्रो पहुँचको फेसबुक लाइभबाट पनि तपाईँ विश्वको जुनसुकै कुनामा रहेर पनि हामीलाई सुन्न सक्नुहुनेछ। के छ हालखबर, सन्चै हुनुहुन्छ नि? आखिर जो जहाँ जस्तो सुकै अवस्थामा भए पनि सधैँ स्वस्थ अनि व्यस्त रहनुहोला है। हाम्रो कार्यक्रमको अङ्क 53 रहेको छ। आज हाम्रो कार्यक्रम साहित्य दर्पण आउने गर्छ हरेक हप्ताको मंगलबार बिहान 7:15 देखि 8 बजेसम्म। त्यसैले रेडियो कार्यक्रम साहित्य दर्पण सुनेर हामीलाई भरपूर साथ दिनुहोला। हामी तपाईँको माझमा साहित्यमा आबद्ध कथा, कविता, गजल, मुक्तक, छोटकरीमा जीवनी, छोटकरीमा उपन्यास, साथसाथै हजुरको माझमा गाउँखाने कथा वाचन गर्ने गर्छौँ जो शिष्ट विशिष्ट व्यक्तित्वहरूबाट लेखिएका हुन्छन्। साथै हजुरहरूमा पनि कथा, कविता, गजल, मुक्तक छन् भने हामीलाई पठाउन सक्नुहुन्छ, जसको लागि हजुरले सुनिराख्नु भएको रेडियो हाम्रो पहुँचको फेसबुक लाइभमा गएर पनि कमेन्ट गर्न सक्नुहुन्छ। हजुरले मोबाइल नम्बर 9805959003 मा पनि वाट्सएप मेसेज गर्न सक्नुहुन्छ। साथै prakritipun1011@gmail.com मा पनि आफ्नो नाम, ठेगाना र लेख प्रस्तुत गर्न सक्नुहुनेछ है त। यदि तपाईँहरूले पठाउनु भयो भने हामी एक हप्ताभित्रमा यहाँबाट वाचन गरिदिनेछौँ भने तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। फर्स्ट, सेकेन्ड र थर्ड प्राइज जसलाई प्रायोजन गरिदिनु भएको छ अञ्जना कृषि तथा पशुपक्षी बहुद्देश्य बङ्गुर फार्म तुलसीपुर उपमहानगरपालिका 7 नयाँ बस्ती दाङबाट प्रोप्राइटर हुनुहुन्छ मिना कुमारी पुञ्जको तर्फबाट 500, प्रकृति किराना पसल तुलसीपुर उपमहानगरपालिका 7 नयाँ बस्ती दाङबाट धनबहादुर पुञ्जको तर्फबाट 300, त्यसै गरी SSFA sports school football academy Tulsipur उपमहानगरपालिका 5 न्यू रोड दाङका अध्यक्ष हुनुहुन्छ सुधीर गुरुङको तर्फबाट 200 प्राप्त गर्न सक्नुहुन्छ। यदि तपाईँले पठाउनु भयो भने हामीलाई लेखहरू के छन्, कस्ता छन्, हजुरले हामीलाई पठाउनुहोला। हामी तपाईँको त्यो लेखहरूलाई मूल्याङ्कन गरिकन यहाँबाट प्रतिस्पर्धात्मक रूपमा पाँचवटा एपिसोडहरूलाई, पाँचवटा मङ्गलबारहरूलाई पारेर हामी तपाईँको माझमा फर्स्ट, सेकेन्ड र थर्ड घोषणा गर्नेछौँ। आज पालो रहेको छ फर्स्ट, सेकेन्ड, थर्ड घोषणा गर्ने। हाम्रो यो पाँचौं हप्ता रहेको छ। मैले तपाईँको माझमा उद्घोष गरिसकेकी थिएँ र मैले कार्यक्रमको अन्तिममा यो जानकारी गराउन चाहन्छु, त्यसैले रेडियो छोडेर कतै पनि नजानुहोला है त। हजुर श्रोता, अब भने म तपाईँको माझ एउटा गजल वाचन गर्दैछु। रचना गर्नुभएको छ निकेश पौडेलले। स्वीकार्नुहोस् अबको पालोमा यो गजल हजुरकै लागि है त। पानीमा हाम नफाले नदी पार हुँदैन, कोसिस गर्नेको कहिल्यै हार हुँदैन। पानीमा हाम नफाले नदी पार हुँदैन, कोसिस गर्नेको कहिल्यै हार हुँदैन, कोसिस गर्नेको कहिल्यै हार हुँदैन। चढेर झर्नु, झरेर चढ्नु, हार नसम्झनु, अनुभव हुन्छ नि मेहनत बेकार हुँदैन, अनुभव हुन्छ नि मेहनत बेकार हुँदैन। मात्र सही ठाउँमा चलाउन जान्नुपर्छ, कलम जस्तो धारिलो तरबार हुँदैन। मात्र सही ठाउँमा चलाउन जान्नुपर्छ, कलम जस्तो धारिलो तरबार हुँदैन, कलम जस्तो धारिलो तरबार हुँदैन। सङ्घर्षको मैदान छोडी कहिल्यै नभाग्नु, सङ्घर्षको मैदान छोडी कहिल्यै नभाग्नु, केही गर्दै नगरे जय जयकार हुँदैन, केही गर्दै नगरे जय जयकार हुँदैन। हो नि है, हामी केही गरे पो कसैले तिमीले यस्तो गरिरहेको रहेछौ, अझै राम्रो गर्नु भनेर हौसला दिन्छन् है। अनि सँगसँगै हामी जति राम्रो गरे पनि कसैले त राम्रो देख्दैन, तैपनि यस्तो गरिरहेको रहेछौ, यस्तो गर्नुपर्छ भनेर चाहिँ आउँछन् है मान्छेहरू। तर प्रयास गर्न चाहिँ छाड्नु भएन। आफू कहिल्यै पनि आफूलाई मैले गरिरहेको कामहरू कसैलाई मनपर्छ कि पर्दैन भन्दा पनि मैले काम गरिराख्दाखेरि चाहिँ म भित्रको त्यो अन्तर आत्माका कुराहरूलाई कसरी बाहिर म निराकरण गरिरहेको छु, म भित्रको क्रिएटिभिटीलाई बाहिर कसरी उजागर गरिरहेको छु भन्ने कुरा पनि थाहा पाउन जरुरी रहेको छ। पानीमा नजाँदासम्म हामीलाई मैले नदी पार गर्न सक्दैन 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 भनेर बसिराख्नुभन्दा एकचोटि पानीमा गएर हाम फाल्दाखेरि चाहिँ त्यहाँनिर पढेर देखाउँदाखेरि होइन, बाँच्नलाई त कोसिस गर्नु पर्यो नि होइन, कि बाँचिन्छ कि मरिन्छ भन्ने हिसाबले कोही जानुहुन्छ, कतै लाग्नु पनि हुन्छ, तर आफूले कोसिस नगर्दासम्म कहिल्यै पनि सफल भइँदैन। अरूको भरमा कसैले केही भन्ला भनेर कहिले पछि पर्नु भएन। हामी अनुभव बटुल्न सिक्नुपर्छ, हामी धेरैको कुरा सुन्नुपर्छ, तर डिसिजन चाहिँ आफ्नो ल्याउनुपर्छ। सही समयमा सही तरिकाले आफूलाई उपभोग गर्न सक्यो भने अवश्य पनि राम्रो हुन्छ। कलमले सानो भए तापनि कति धेरै लेख्ने काम गर्छ। लेखेर हामी थुप्रै किसिमका कथा, कविता, गजलहरू पनि लेख्ने गर्छौँ, जसरी निकेश पौडेलले लेख्नुभयो है। हामीलाई एकदम धेरै मन पर्यो यो गजल, हजुरलाई पनि मन पर्यो होला त्यो पूर्ण विश्वास लिएका छौँ है त। हजुर श्रोता, यो गजल पश्चात अब पनि म तपाईँको माझ वाचन गर्दैछु जीवनी। मैले साहित्यमा आबद्ध रहनुभएका व्यक्तित्वको वास्तविक जीवनी कथालाई हालेर मैले वाचन गर्ने गर्छु। आजको अङ्कमा मैले लिएर आएको छु अरुन्धती रोयको यो जीवनी। स्वीकार्नुहोस् अबको पालोमा हजुरकै लागि है त। अरुन्धती रोय भारतकी प्रसिद्ध लेखिका, सामाजिक अभियन्ता तथा राजनीतिक टिप्पणीकार हुन्। उनको पुरा नाम सुजना अरुन्धती रोय हो। उनको जन्म 24 नोभेम्बर 1961मा भारतको मेघालय राज्यको सिलाङ सहरमा भएको थियो। उनकी आमा मेरी रोय सामाजिक सुधारक तथा शिक्षाविद थिइन् भने उनका पिता बंगाली मुलुकका थिए। अरुन्धती रोयले आफ्नो प्रारम्भिक शिक्षा भारतमै पूरा गरिन्। पछि उनले दिल्लीको स्कुल अफ प्लानिङ एन्ड आर्किटेक्चरबाट वास्तुकलाको अध्ययन गरिन्। साहित्यमा प्रवेश गर्नु अघि उनले चलचित्र तथा टेलिभिजन क्षेत्रमा पनि काम गरिन्। उनलाई अन्तर्राष्ट्रिय रूपमा चिनाउने कृति हो the God of Small Things 1997। यस उपन्यासका लागि उनले बुकर पुरस्कार जितिन्, जसले उनलाई विश्व साहित्यको अग्रपंक्तिमा स्थापित गर्यो। यो उपन्यास सामाजिक विभेद, जातीय असमानता, प्रेम र पारिवारिक सम्बन्धका विषयमा केन्द्रित छ। साहित्यसँगै अरुन्धती रोय सामाजिक र राजनीतिक मुद्दामा पनि अत्यन्तै सक्रिय छिन्। उनले परमाणु हतियार, ठूलो बाँध परियोजना, मानवाधिकार, कश्मीर समस्या र पुँजीवाद विरुद्ध खुलेर लेखेकी र बोलेकी पनि छन्। उनका निबन्धहरू प्रखर, साहसिक र विवादास्पद मानिन्छन्। उनका अन्य चर्चित कृतिहरूमा The Algebra of Infinite Justice, Film Noir, Democracy, Capitalism, a Ghost Story तथा उपन्यास The Ministry of Utmost Happiness पर्दछन्। उहाँको जीवनी पश्चात अब भने मैले उहाँले नै लेख्नु भएको एउटा कविता वाचन गर्दैछु, जीवनयापनको लागत, the cost of living. र मैले यो कवितालाई वाचन गर्न चाहे, हजुरको माझमा स्वीकार्नुहोस् है त अबको पालोमा। माया गर्नु, माया पाउनु, आफ्नै तुच्छतालाई कहिल्यै नबिर्सनु। माया गर्नु, माया पाउनु, आफ्नै तुच्छतालाई कहिल्यै नबिर्सनु। आसपासको जीवनमा व्याप्त अवर्णनीय हिंसा र भद्दा असमानतासँग कहिल्यै अभ्यस्त नहुनु। आफ्नै तुच्छतालाई कहिल्यै नबिर्सनु। आसपासको जीवनमा व्याप्त अवर्णनीय हिंसा र भद्दा असमानतासँग कहिल्यै अभ्यस्त नहुनु। सबैभन्दा दुखी स्थानहरूमा पनि आनन्द खोज्नु। सुन्दरतालाई उसको लुक्ने थलो समेत पछ्याउनु। सबैभन्दा दुखी स्थानहरूमा पनि आनन्द खोज्नु। सुन्दरतालाई उसको लुक्ने थलो समेत पछ्याउनु। जटिल कुरालाई कहिल्यै सरल नबनाउनु र सरल कुरालाई अनावश्यक रूपमा जटिल पनि नबनाउनु। शक्तिलाई सम्मान गर्नु तर सत्ता कहिल्यै होइन। शक्तिलाई सम्मान गर्नु तर सत्ता कहिल्यै होइन। सबैभन्दा माथि हेर्नु, बुझ्ने प्रयास गर्नु, सबैभन्दा माथि हेर्नु, बुझ्ने प्रयास गर्नु। कहिल्यै नजर नफर्क्याउनु र कहिल्यै कहिल्यै पनि नबिर्सनु र कहिल्यै कहिल्यै पनि नबिर्सनु। पक्कै पनि श्रोता, उहाँले लेख्नुभएका यहाँ शब्दहरूबाट हामीले के कुरा बुझ्न सक्छौँ भने हामी आफू होइन रिसायो भने आफूलाई नै हानि गर्छ, यो कुरा हामी सबैलाई थाहा छ। हामीले दिमागले काम गर्नुपर्छ। हामी आफ्नो शरीरलाई कसरी कन्ट्रोलमा ल्याउने भन्ने कुरा सबै दिमागमा हुन्छ। त्यसैले कुन स्थानमा हामी के हुँदाखेरि आनन्द खोज्नुपर्छ, सबैजना दुखी भएको स्थानमा पनि आनन्द खोज्नुपर्छ, किनभने खुसी पाउनको लागि हामी कतै जानु पर्दैन, आफूभित्र नै हुने गर्छ। हामी दुखी भइरहँदा जहिले पनि नकारात्मक कुराहरू आउने गर्छ, त्यसैले सकारात्मक पक्षलाई कसरी ल्याउने भन्ने कुरामा जहिले पनि अग्रसर हुनुपर्छ। जटिल कुरालाई पनि यहाँ हामी सरल तरिकाले अनावश्यक रूपमा झनै जटिल बनाएर ओहो हामी त केही पनि सक्दैनौँ, केही गर्नै सक्दैनौँ, म त यो या यस्तो उस्तो भनेर कहिल्यै पनि पछि पर्नु हुँदैन। यहाँ कति धेरै समस्याहरू छन्, कति धेरै मुद्दा मामिलाहरू छन्, असमानताहरू छन्, है हिंसाहरू छन्, तैपनि हामी कहिले पनि यो कुरालाई पन्छाएर अघि बढ्न सक्दैनौँ। हामी योसँग जुधेर, हामी लडेर एक दिन हामी सफल हुन्छौँ। कसरी यसलाई हामीले सफलताको शिखरमा पुर्याउने, हामी जहिले पनि अर्काको पक्षमा र आफ्नो पक्षमा र सबैको पक्षमा एउटा सुन्दर महल खडा गर्न सक्छौँ, त्यो कुरामा ध्यान दिन अति नै आवश्यक पर्छ भन्दै उहाँले लेख्नु भएको यो कविता हामीलाई एकदम धेरै मन पर्यो, हजुरलाई पनि मन पर्यो होला, त्यो पूर्ण विश्वास लिएका छौँ है त। आजबाट म तपाईँको माझमा सुरुवात गर्दैछु एउटा उपन्यास। उपन्यास रहेको छ नरेन्द्र दाई, विश्वेश्वर प्रसाद कोइरालाद्वारा लेखिएको उपन्यास। स्वीकार्नुहोस् अबको पालोमा हजुरकै लागि है त। बितेका दिनहरू मेरा पिठ्यूतिर धमाधम खस्दै नाना किसिमका विभिन्न आकारका साना ठुला गहिरा या भर्खरै बन्न लागेका गुफाहरू रच्दै थप थप बसेका छन्। यसो फर्केर हेर्दा म देख्छु टाढा एवनिका चित्रित भएझै पछिल्लातिरबाट अरू तमाम दृश्यहरू पूर्ण रूपले ढाक्दै एउटा कालो निलो पर्वत श्रृङ्खला दृढतापूर्वक उभिएको छ र मतिर फर्केर त्यसको छातीमा कुनै पनि ठाउँ बाँकी नराखी मेरा बितेका दिनहरूले कुन्नी कहिलेदेखि हो गुफा गुफा खनेर राखी छाडेका छन्। मेरा दिनहरूको काम गुफा बनाउनु हो। कहिलेकाहीँ एक्लै भएका बखत वर्तमानबाट आफूलाई फुत्काई म पछि फर्केर हिँड्न थाल्दछु। मेरा गोडा अनायासै नै अतीतका कुनै गुफाभित्र प्रवेश गर्छन्। कुनै कुनै गुफा त यति अन्धकारमय हुन्छ कि म त्यहाँको कुनै वस्तु पनि प्राप्त गर्न नसकेर बाहिर निस्कन्छु। कुनै कुनैमा भने अत्यन्तै मधुरो प्रकाश रहन्छ, त्यहाँभित्रको दृश्य पनि मेरा लागि अस्पष्ट नै रहन्छ। तर कुनै गुफा चाहिँ जतिसुकै गहिरो भए पनि तल पुगेपछि कुनै कुन स्मृति लोकबाट फुटेर आएको प्रकाश किरणले उद्भासित भएका हुन्छन् कि त्यहाँ पुगेपछि मेरा आँखाबाट स्मृतिको पर्दा पन्छिन्छ र म पुरानो युगको रस रङ ध्वनिको लोकमा पुग्छु। मानौ जी आमाहरूले भन्ने गरेका सुनकेश्री राजकुमारीहरूका कथामा निवास गर्ने र बालकहरूका थाकेका आँखामा हलुकोसँग निद्राको शीतल मलम लगाइदिने मायालु परीको कुनै अलौकिक छलबाट मेरो उमेर मबाट फत फत झर्न थाल्दछ, शरीरबाट लुगा झरे जस्तो। म एउटा बालक हुन्छु र एकपल्ट बिताइसकेका दिनहरूलाई उही पुरानै किसिमबाट फेरिदेखि बिताउन थाल्छु। अनि म डाक्छु, ए सान्नानी, ए फगुने, ए नरेन्द्र दाई। त्यसो भए के यो गल्फ होइन? के यो खेलाचीको फुस्सा भूमिमा कल्पनाले बिना सिद्धि खडा गरेको एउटा स्वप्न महल हुँदैन भने नभएको एउटा मनगढन्ते कुरा लेखेको मात्र हो त? मलाई लाग्छ कुनै गल्प पनि असत्य हुँदैन, कल्पना झुटो हुँदै हुँदैन। फुस्सामा सपनाको महल पनि खडा हुन सक्दैन, किमार त सक्दैन। सपनालाई पनि विपनाको आधार चाहिन्छ। चाहे म कुनै घटनालाई या कुनै कथालाई जतिसुकै बङ्गाएर बयान गर्न खोज्छु, चाहे त्यो म कल्पनाको जतिसुकै माझ्ने या निखार्ने प्रयत्न गरौँ, मेरा सारा प्रयत्नको परिमाण यही हुन्छ कि सत्य झन स्पष्टतिर हुँदै जान्छ र कथाले झन झन वास्तविक रूप लिँदै जान्छ। मानिस आफ्नो स्मृतिबाट आफूलाई जोगाउन सक्दैन। कल्पना भन्दै लेखेको कथा स्मृतिको भण्डारबाट झिकेर एउटा सानो घटना मात्र हो, एउटा सत्य मात्र हो। त्यसो हुनाले कथाकार जे पनि जति भन्छ त्यो सबै उसको आत्मकथाको एउटा टुक्रा मात्र हो। एकपटक भोग गरिसकेका बितेका घटनालाई फेरिदेखि बिजाएर वर्तमानमा भोग गर्न खोज्नु नै सायद कथा हो। म पहिलेका कुरालाई झलझली सम्झन्छु, पहिलेका मानिसलाई झलझली देख्छु र बिस्तारै विश्वासको ध्वनिमा म तिनीहरूलाई मुटुभित्रै डाक्छु, ए गौरी भाउजू, ए मुन्रिया, ए नरेन्द्र दाई। नरेन्द्र दाई आकर्षक व्यक्ति थिए। उनको अग्लो शरीरमा सुकिलो सेतो कुर्ता र धोती, चार तह गरेर राम्ररी पट्टाई, गर्दनमाथि एक फन्को बेरेर सेतो दुपट्टा, शिरमाथि हिफाजतका साथ पालेका लामा लामा काला कपालका गुच्छा, गर्दन र दुईपट्टिमाथि झुलिरहने केशका मुन्द्रा। नरेन्द्रले सहजै हाम्रो गाउँका नर नारीको हृदय जितेका थिए। वर्ण सफा र स्निग्ध होइन, अनुहारको बनोट पनि वाक्नी गरेको होइन, नाक सुलुक्क उठ्नु परेको किंचित च्याप्टो, कान ढाक्नका लागि पात जस्तो चौडा, कनपारोमा जरैदेखि खडा भएर उभिएका आँखा साधारण तर बाक्ला आँखी भुइँले ढाकेको हुँदा सानो र गाडिएका जस्तो देखिने, गालामा हाड केही उठेकाले पुष्ट अनुहारमा पनि एउटा प्रकारको भोकोपनको छाप सधैँ बनिरहेको हुने रुखो छालाको उनको चेहरालाई झन क्षुधित रूप दिइरहे जस्तो। तिनका एक प्रकारको रुखो किसिमको आकर्षण थियो। रंग मर्मरको चिल्लो मूर्तिको आकर्षण होइन, बरु साधारण चट्टानमा मोटामोटी किसिमले कुदेर झिकेको आकारको आकर्षण जस्तो, जस्तामा कठोरताको लुकेको दृढता र बर्बरताको तत्त्व सर्वोपरि थियो। भिरको बर्बर आकर्षक जसमा त्रासको मात्रा अधिक रहन्छ। हामी केटाकेटीलाई नरेन्द्र दाईका सामुन्ने भय, संकोच र त्रासको अनुभव हुन्थ्यो र हामी अकारण तिनीबाट तर्केर हेर्थ्यौं। माथि त भने ए नरेन्द्र दाई, तर हामी बालकहरू त्यति नजिकै भएर निर्धक्कको सम्बोधनले उनलाई बोलाउन सक्दैनौं अथवा सक्दैनथ्यौं। हाम्रो प्रति उनको व्यवहार नराम्रो हुन्थ्यो त्यो पनि होइन, अरू उनले कोसिस त हामीहरूसित आत्मीय बन्ने नै हुन्थ्यो। हाम्रो खेलकुदमा भाग लिन खोज्ने र तिनको व्यवस्था पनि गरिदिने भन्थे, केटाहरू हो खुब खेल, अहिले शरीर बन्यो भने पछि सबै कुरा ठिक हुन्छ। यसरी अहिले स्मृति लोकमा यो नरेन्द्र यति नजिक भएर पनि देखा पर्छन्, तर तिनताका हामी केटाकेटीहरूको आफू हुल गाउँभरि चहारी हेर्थ्यो। घरमा नरेन्द्र भए नभएकोसम्म पनि नसोचेर झन् मेरो र साननानीको एउटा आफ्नै सानो लोक थियो, अरूको भन्दा एकदमै भिन्न। हुन त हाम्रो त्यो गाउँमा मधेसको एउटा साधारण सानो गाउँ थियो कोशीको किनारमा, तर त्यो सानो ठाउँमा पनि कहिल्यै नसिद्धिने रमाइला खजनाहरूको खोजी र आविष्कारका हामी दुई प्राणी खेत खेत र आली आली चहारी हेर्थ्यौं। बडहरूको रुखमुनिको झ्याङमा जेलिएका लहराबाट रातिगेडी टिपेर सान्नानीले आफ्नो आँखामा कोषतिर बडो कुशलतापूर्वक हालेर त्यसलाई आँखाभित्रै बिलाइदिए। अनि हात टट्काएर भने, हेर, हातमा रातिगेडी छैन। म चकित भएर उसको अनुहार हेर्न लागे। हेर्दा हेर्दै देख्छु त उसको आँखाको कुनाबाट रातिगेडी फुत्त झर्छ। मैले भने, म पनि टिप्छु रातिगेडी, र झम्टेर रातिगेडीको लहरो लुच्न थाले। सान्नानीले कराएर भने, पक पक, काउचोको लहरो तानिला नि फेरि। बडहरको तल्लो आँगोमा बेरिएको लहरोमा झोस टल्कने राम्रा राम्रा पोटिला कोषलाई देखाएर सान्नानीले भने, ऊ त्यो टल्केको कोसा छ नि, त्यो काउचो हो। रातिगेडीको लहर ऊ अलग्गै छुटिन्छ, ऊ त्यो। त्यस दिनदेखि म रातिगेडी र काउचोको लहरालाई छुट्याउन सक्ने भए। त्यति मात्र होइन, रातिगेडीलाई कसरी अत्यन्त पूर्वक आँखाको कुनामा बिस्तार बिस्तार पसाउन सक्नुपर्छ भन्ने पनि त्यही दिन। केही बखत आँप बगैँचाको छेउछेउ हुँदै गएको गोरेटोमा हामीले गाउँका मधेस्नी केटीहरू छिटी लिएर घाँस काट्न दक्षिणतिर लागेको देख्यौं। मैले भने, ए फगुनी, मलाई पनि रातिगेडी हाल्न आउँछ आँखामा, नपत्याएर। फगुनीले त जवाब दिइन, तर रमपियारीले मेरो कुराको नबुझ्ने जवाब दिई भने, यति सानो उमेरमा त्यस्तो बानी नलाए बाबु। केटीहरू हल्लिएर हाँस्दै हिँडे। आपसमा ढकेला ढकेल गर्दै गोरेटोमा गोडा थचार्दै छिटीले साथीले पिठ्यौमा हिर्काउँदै रहने। एउटी चाहिँले भने, छियाई, यो मोरी कस्तो सोचाले कसरी गर्न सके कि यस्तो? सान्नानीले कराएर भने, ए फगुनी, तेरो हस्ताले काउसोको जरो काट्दै त बडहर पाकेको छ, टिप्नै पाएन। बगैँचाको मालिक दिननाथ कतै मचनामा हुँदै ऊ आइपुग्यो हकार्दै, भाग बगैँचाबाट, यी ठट्टाइहरूले बगैँचामा फुलपातै राख्ने भएनन्। हामी बगैँचाको कर्सीको झ्याङ क्वालको टाटी च्यातेर त्यहाँबाट बेपत्तासँग भाग्यौँ र एकैचोटि लखन मडरको खलियानमा उभियौँ। सामानले सुवा सुवा गर्दै भने, दिननाथ औधी रिसाहा छ। मैले भने, दौडदा मेरा रातिगेडी सबै खसे।
साननीले भनी, भोलि सुट्ट जाउला फेरि पाकेको बडहर पनि। अनि हामीहरू खल्यानमा दाउने भइरहेको रमितो हेर्न लाग्यौं। कहिलेकाहीँ त्यस्तै रमाइलो मानेर गोरुका पुच्छर निमुर्दै ह ह ह ए पियारी। लखन मडहरको छोराले भन्यो, यो गोरु पियारी होइन। मैले भने, हाम्रो गोरु पियारी हो। अनि हठात त्यहाँको रमितो सकिए जस्तो लागेर खलियान छाडी अल्लारी हुँदै हामी गोसाईनाथको पोखरीको डिलमा पुग्यौं। दक्षिणतिरको डिलमा बयरको ठूलो झ्याङ थियो। बयर खाएर हामी तल पोखरीमा झरेर नाङ्गा भुतुङ्गा भएर नुहाउन थाल्यौं। एकैछिनपछि माथि डिलमा आएर हामी आङ सुकाउँदै थियौं कि पश्चिमतिरबाट आइरहेको बैलगाडीमा सानानीको दृष्टि पर्यो। उसले घबराहटमा कराएर भनी, लुक लुक नरेन्द्र दाई, लुक लुक। यसरी हामीलाई समय असमयमा नरेन्द्र दाईको सम्झना आउने गर्थ्यो। अपरझटमा देखा पर्दा र यसरी हामी लुक्ने गर्थ्यौं, उनले नदेखुन् भनेर। हामीहरू फेरि पानीभित्र पस्यौं। पोखरीको डिलले फेरि हामीलाई छोपिदियो। सडक पोखरीको उत्तर डिलको तल्लापट्टि थियो गहिरोमा। सानानीले भनी, कलकत्ताबाट आएको नरेन्द्र दाई आज। मैले भने, हामीलाई देखेको भए मार्नुहुन्थ्यो, काँचो बयर खायौ नि, त्यसैले झन् घाममा पनि हिँड्यो र पोखरीमा पनि नुहायौ नि। गाडीको चरक मरक र घचक घचक आवाज केही बेर डिलैपट्टिबाट आएपछि अलिअलि गर्दै टाढा हुँदै गयो। गाडीवानले गोरुहरू हकारेको ह ह ह ल ह ह पनि नजिकै हुँदै टाढा टाढा बिलाउँदै गयो र सडकको धुलोमा एक गोबर उठाएर आएर पोखरीको डिलमा ओछियो। निर्धक्क भएर हामी फेरि डिलमा उफ्रिँदा नरेन्द्र दाईको गाडी मूल सडक छाडेर दक्षिणपट्टि घरतिरको बाटो लागिसकेको थियो र एकछिनपछि सिसौका रुखहरूको आडमा बिलायो। हामी पनि आङ सुक्न साथ घर फर्क्यौं। घरमा नरेन्द्रको आगमनले चहल पहल थियो। आँगन बाहिरको घरको बाहिरी ढोकामा गाडीमा जोतिएका बैलगादको जुवाबाट मुक्त भएर काँधको डोरमा केसारी पिना माड र नुन मुछेर परालको साँधी खाइरहेका थिए। थुतुनोलाई साँधीभित्र गाडेर सानानीले एउटा गोरुको पिठ्यूमा हात राखी गोरुको छाला जुङरुङ्ग गर्यो। सानो चञ्चल लहर दौडे जस्तो भयो उसको शरीरमा। गाडीवालले भन्यो, यस्तो राम्रो गोरुको जोडा यस इलाकाभरि छैन। कुशी शरणाथमा मालिकले किनेको बुझ्यो? हावागाडी जस्तो कुद्दै आयो दृष्टि बोर्डको सडकमा। अनि गोरुहरूलाई पुरुषार्थ गरेकोमा धाप दिँदै भन्यो, खुब पेटभरि खाइस् भदे सारा, र त पनि जोगिन्द सारा। अर्को गोरुलाई पनि उसले धाप दियो। हामीहरू नरेन्द्रको कोठा अगाडि आँगनमा उभिरह्यौं अलपत्रसँग। मैले भने, सान्नानी हिरो जाऊ भित्र। उसले भने, मलाई डर लाग्छ। मैले भने, तिमी त उनकी साक्खै बहिनी, के को डर? उनले भने, तिमीले जाऊ न त, नडराउने भए। नरेन्द्रले भित्रबाट हामीहरूलाई देखेर भने, हेर मैले तिमीहरूलाई फुटबल ल्याइदिएको छु, ल आऊ। म भागेर भान्सातिर पसेँ। सान्नानी आँगनमै उभिरहे। ऊ पनि नरेन्द्रको कोठाभित्र पसिन। सङ्कोचले गाडिए जस्तै लाग्थे ऊ आँगनमा। त्यही दिन नरेन्द्रले गाउँमा सबै केटा केटीहरू भेला पारेर फुटबलको टिम बनायो। त्यस दिन असाध्यै रमाइलो भएको थियो, खुब मजा आएको थियो। नरेन्द्रले फुटबलमा हावा भरिरहेका बखत हामीहरू उनको नजिकै घुँडा टेकेर उत्साहका साथ पर्खिरहेका थियौँ। जा त सान्नानी, मेरो साइकललाई पम्प झिकेर ल्या, नरेन्द्रले भने। सान्नानी दकुट्दै गई। नरेन्द्रले मलाई सोधे, फुटबल खेल्न आउँछ? हठात आफूलाई उनको कोठामा एक्लै पाएर म सशङ्कित भए, केही बोलिन। उनले फेरि भने, फुटबललाई थिचेर हेर, कडा भएन त? पम्पले हावा भर्छु अनि खुब कडा हुन्छ। मैले घबराएर यसो फुटबललाई छोएँ, तर नरेन्द्र दाईसँग एक्लै आफूले कोठामा पाएकाले असह्य अप्ठ्यारो भएर सान्नानीलाई बोलाउने बहानाले म कोठाबाट भागेँ। सान्नानी बाहिर आँगनमा उभिरहेकी थिए। उसले भनी, साइकलबाट पम्प झिक्दा हेर न यो किल्ला भाँचियो, दाइले मार्नुहुन्छ, अब के गर्ने? ऊ बिचल्लीमा परेकी थिए। नरेन्द्रले कोठाबाट कराए, सान्नानी कति बेर गरेकी? हामीहरू डराई डराई नरेन्द्रको कोठाभित्र पस्यौँ। नरेन्द्रले सान्नानीको हातबाट पम्प लिएर एकछिन खुब तन्मयसँग फुटबललाई हावा भर्न थाले। सान्नानीले किला उखालेको कुरा भनिएन। र मलाई चाहिँ नरेन्द्रले आखिरी पम्प भनेर ल अब बल थिच त, टाइट भयो कि भएन? नभनुन्जेल डर लागिरह्यो। सान्नानी र मैले एकैसाथ बललाई छोयौँ। नरेन्द्रले नै एक लासको फुल्काहा चौरमा हाम्रा लागि खेल्ने ठाउँ रोजे। हाम्रो गाउँभन्दा दक्षिण पूर्वपट्टि कोशीको किनाराको एउटा चिसो बाँझो जग्गा प्रशस्त फैलिएको थियो। नदीको पूर्व किनारामाथि टाढा दक्षिणसम्म। त्यसको पूर्वपट्टि फुल्काहा बाबुहरूको ठूलो क्याम्प सुरु हुन्थ्यो। ठूलो आँपको बगैँचा, त्यसपछि हात्तीसार र अस्तबल पोखरीनिरको डिलमा एउटा सानो चिटिक्कको रामको मन्दिर अनि जमिदारी कचहरी, जो उनीहरूको मूल ढोका अगाडि पोखरीको दक्षिणपट्टि थियो। त्यसलाई अरू गाउँलेहरूले अगना भन्थे। उनीहरूको निवास गृहलाई देउडी भन्ने चलन थियो। नरेन्द्रले रोजेको चौरबाट उनीहरूको देउडीको पक्का अजिरको मुडेरा र कौसीको सानो हिस्सा घाममा टल्किएको देखिन्थ्यो। चौर भने एक लासको थियो। ठाउँ ठाउँमा गाईवस्तुहरूलाई हाडका टुक्राहरू छरिएका थिए र सिमल र समीका रुखहरू र तिनका तलतिर खर र बयरका झ्याङ। सान्नानीले सुस्तरी भने, यो भुताहा चौर होइन त भटलो? भटुलाले उत्तरमा केवल ठुला आँखा पारे। छुतहरूले भने, हो नपत्या हेर कस्तो ठाउँ। नरेन्द्र जो हामीभन्दा अगाडि केही टाढा हिँडिरहेका थिए, उनले भने, ल खेल, म हेर्छु। र उनले भकुण्डोलाई उफारेर माथि आकाशमा पुर्याए ढप्प। त्यहाँ घाँस काट्न आएका केटीहरूले अचम्म मानेर भने, हेर हेर गे, कति टाढा माथि आकाशमा पुगे गे। फागुनीले भने, बिस्तारै, बाबु पनि आउनु भएको छ, उहाँले हानेको। घाँस काट्न आएका केटीहरू लाज मानेर फिल्डतिर पिठ्यु फर्काएर टुक्रुक्क बस्दै खुर्पीले घाँस काट्न थाले छिटो छिटो। नरेन्द्रले भने, हङ्गे मुन्ड्रिया, तेरो छिटो दे त, गोल पोस्ट छैन, त्यसलाई घोप्टाएर एकतिर राखिदिन्छु, ल्या न ल्या। त्यस बेलासम्म हामीलाई सुवा सुवा गर्दै गेदलाई गोडाले अन्धाधुन्दा किसिमले जथाभावी हान्दै खेल्न थालिसकेका थियो। गोल पोस्ट र सोल पोस्ट। म उति दुगुर्न सक्दिनथेँ कि क्या हो, मलाई लाग्थ्यो बल मेरो गोडामा कहिले पनि पर्दैन जस्तो। छुतहरू र सान्नानीले ओगेटोको जस्तो थियो बल। तैपनि उत्साहका कसैले कमी थिएन। भकुण्डोको पछि दौड्दा दौड गरिरह्यौँ हामी। बीचबीचमा सान्नानी मतिर भकुण्डो हानेर भन्थे, ल ल हानिहाल हानिहाल। तर त्यति बेलासम्म बिचैमा छुतहरू त्यसलाई टिपेर अर्कोतिर हानिदिन्थे। सान्नानी रिसाउँथे छुतहरूसित। कहिले हातले बललाई टिपेर सान्नानी मेरो अगाडि भुइँमा राखिदिन्थे र म खुब कसेर हान्थेँ। हामी एकैछिनमा थाक्यौँ। घाम अझै बाँकी थियो। पसिनाले लतपत भएर मैले भने, भयो अब भोलि खेल्ने। सान्नानीले बललाई टिपेर आफ्नो छाती र देब्रे हातको कोक्रोमा थिचेर राखी। घसिनीहरूले घाँस काट्न छोडेर सान्नानीलाई घेरेर भने, सान्नानी हेरौ न कस्तो रहेछ भकुण्डो। सबैले एकाएक गरेर बललाई लिए, थिचे चलाएर भने, अत्तेरी कस्तो हलुको, हावा भरेको छ हावा। फगुनीले बललाई भुइँमा राखेर एउटा हातले आफ्नो धोतीलाई पिडुलामाथि सारेर खुट्टा मच्चाएर हानी। सबै हिल्ल गरेर हाँसे। मैले सम्झेर भने, नरेन्द्र दाई खोइ? फगुनीले भने, अघि नै जाइसक्नुभयो। अनि हाँसे र फेरि भने, मुन्ड्रियाले आफ्नो छिटी दिन्न भनी उहाँलाई भने घाँस काट्नु छैन र आजलाई? बाबुले भन्नुभएको राम्रो घाँस त उत्तर दक्षिण कित्तामा पाइन्छ हरियो। उसले सोधे, कहाँ मोरी बढी मुखाली छे? बुबाले भन्नुभयो, ऊ त्यो सिमल वन परी, ल हिँड देखाइदिन्छु। रामप्यारीले दक्षिणपट्टि मुन्टो फर्काएर कराई, हगे मुन्ड्रिया, अब हामीहरू गयो घर, जाने भए आइज आइज। मुन्ड्रियाले कतैबाट उत्तर पाइन। साँझतिर हामी सबै घर फर्क्यौँ। घसबाटीहरू पनि आफ्नो घर लागे, छुतहरू भटना परेमा पनि। सान्नानीले भने, खुब रमाइलो भयो। मैले भने, सान्नानी भकुण्डोमा आफ्नो कोठामा राख्छु है। यसरी उनी नरेन्द्र दाईको प्रयत्नबाट फुटबलको टिम बन्यो हाम्रो गाउँमा। उनी हामीलाई गुलेली, मटेङ्ग्रा र धनुषाबाण बनाइदिन्थे र आफू पनि चङ्गा लट्टाइदिएर कार्तिक मङ्सिरका बादतिर जान्थे र हामीलाई भन्थे, ल हिँड, मैले चङ्गा उडाएको हेर। लखनऊमा पो यसको सौक र कदर छ मानिसमा। तर हामी भने नरेन्द्र दाईका नजिक पर्न सक्दैनथ्यौँ, डर लाग्थ्यो, एक प्रकारको सङ्कोच पनि। त्यस दिन नरेन्द्र दाई कतै बाहिर जान ठिक परेर आएका थिए। लामो सेतो कुर्ता लगाएका थिए, जसको धनुषाकार घाँटीको बटन छातीमा नभएर कुममा एउटा लुगाको घुन्टीको बनेको थियो। गुच्छा परेर गर्दनमा झुल्के उनका कपाल, शान्तिपुरी धोती जसको अगाडिपट्टिको मुजाको तल्लो टुप्पो कुर्ताको देब्रे खल्तीमा घुसारेको राम्ररी पट्टाएको दुपट्टा उनको कुमबाट तिघ्रासम्म लत्रेको र भर्खरै पालस गरेको पम्पसु। यस्तो सुग्घर परिष्कृत पहिरन हाम्रो गाउँमा त के, त्यसको इलाकाभरिका कसैको। हजुर श्रोता, तपाईँले सुनिराख्नु भएको थियो उपन्यास नरेन्द्र दाई, विश्वेश्वर प्रसाद कोइरालाद्वारा लेखिएको यो उपन्यास हजुरको माझमा वाचन गरिरहेका थियौँ। हामीले पृष्ठ 13 सम्म वाचन गरिसकेका छौँ भने अबको पालामा तपाईँको माझमा हामी यस अघिका पानाहरूले निरन्तर रूपमा तपाईँको माझमा वाचन गर्नेछौँ। हजुर, तपाईँले भर्खरै मात्र रेडियो अन गरी आवाज कहीँ कतै सुनिराख्नु भएको छ भने यो हो जनजनको आवाज, मनमनको आवाज, गणतान्त्रिक नेपालको समावेशी आवाज, रेडियो हाम्रो पहुँच एफएम 89 मेगाहर्ज रहेको छ। इन्टरनेट अनलाइनमा www.hamropahunch.org.np, हाम्रो पात्रो नेपाली पात्रो। त्यसै गरी हजुरले हामीलाई हाम्रो पहुँचको फेसबुक लाइभबाट पनि तपाईँ विश्वको जुनसुकै कुनामा रहेर पनि हामीलाई सुनिराख्नु भएको छ। यो हो रेडियो कार्यक्रम साहित्य दर्पण। म छु कार्यक्रम प्रस्तोता प्रकृति पुन भने प्रविधिमा हुनुहुन्छ प्रविधिका मित्र प्रतीक कोइराला। हाम्रो कार्यक्रम आउने गर्छ हरेक हप्ताको मंगलबार बिहान 7:15 देखि 8 बजेसम्म। त्यसैले रेडियो कार्यक्रम साहित्य दर्पण सुनेर हामीलाई पूर्ण रूपमा साथ दिनुहोला। हाम्रो कार्यक्रममा तपाईहरुको लागि भनेर साहित्यमा आबद्ध कथा, कविता, गजल, मुक्तकहरू वाचन गर्ने गर्छौँ। यदि तपाईँले पनि हामीलाई पठाउनु भयो भने हामी तपाईँको माझमा वाचन गरिदिनेछौँ, जसको लागि टेलिफोन नम्बर रहेको छ हजुरको माझमा हामी भन्न चाह्यौँ, मोबाइल नम्बर दिन चाहन्छौँ 9805957003 मा वाट्सएप मेसेज गर्न सक्नुहुन्छ। सुनिराखेको रेडियो हाम्रो पहुँचको फेसबुक लाइभमा गएर पनि कमेन्ट गर्न सक्नुहुन्छ। साथै prakritipun1011@gmail.com मा पनि आफ्नो नाम, ठेगाना र लेख प्रस्तुत गर्नुहोला। यदि तपाईँले पठाउनु भयो भने हामी तपाईँको माझमा फर्स्ट, सेकेन्ड र थर्ड घोषणा गर्नेछौँ, जसलाई प्रायोजन गरिदिनु भएको छ अञ्जना कृषि तथा पशुपक्षी बहुद्देश्य बङ्गुर फर्म तुलसीपुर उपमहानगरपालिका 7 नयाँबस्ती दाङका प्रोप्राइटर हुनुहुन्छ मिना कुमारी पुनको तर्फबाट 500, प्रकृति किराना पसल तुलसीपुर उपमहानगरपालिका 7 नयाँबस्ती दाङबाट हुनुहुन्छ धनबहादुर पुन्जीको तर्फबाट 300, एसएसएफए स्पोर्ट्स स्कुल फुटबल एकाडेमी तुलसीपुर उपमहानगरपालिका 5 निरो दाङका अध्यक्ष सुधीर गुरुङको तर्फबाट 200 प्राप्त गर्न सक्नुहुनेछ। त्यसैले तपाईँ भित्रको त्यो प्रतिभालाई पठाउन कति पनि कन्जुसाइ नगर्नुहोला। हामी तपाईँको त्यो प्रतिभालाई हामी यहाँबाट वाचन गरिदिनेछौँ, पठाउन नभुल्नुहोला भन्न चाहन्छु। अबको पालामा तपाईँको माझमा मुक्तक सृजना गर्नुभएको छ प्रमिला पाठक, नवलपुरदेखि हुनुहुन्छ उहाँ। स्वीकार्नुहोस् अबको पालामा उहाँको मुक्तक हजुरकै लागि है त। जीवनभर साथ दिन्छु भनेर हात देखायो, पछाडि फर्किन लगायो र लात देखायो। जीवनभर साथ दिन्छु भनेर हात देखायो, पछाडि फर्किन लगायो र लात देखायो। सबै मान्छे एउटै हुँदैनन् भन्ने सोचेकी थिए, तिमीले पनि त आफ्नो औकात देखायो, तिमीले पनि त आफ्नो औकात देखायो। सुख दुःख जे भए नि रमाइलो माने जिन्दगी हो, मेहनत गरेर दुई चार छाक खाने जिन्दगी हो। सुख दुःख जे भए नि रमाइलो माने जिन्दगी हो, मेहनत गरेर दुई चार छाक खाने जिन्दगी हो। ईश्वरले दिनुभएको शरीर ईश्वरले नै लानुहुन्छ, केलाई घमण्ड गरौ र खै मरेर जाने जिन्दगी हो। ईश्वरले दिनुभएको शरीर ईश्वरले नै लानुहुन्छ, केलाई घमण्ड गरौ र खै मरेर जाने जिन्दगी हो। केलाई घमण्ड गरौ र खै मरेर जाने जिन्दगी हो। बोल्ने बानी पारिदिन्छन्, माया कस्काएर जान्छन्, दुई दिनको पाहुना आउँछन् झस्काएर जान्छन्। बोल्ने बानी पारिदिन्छन्, माया कस्काएर जान्छन्, दुई दिनको पाहुना आउँछन् झस्काएर जान्छन्। खै आजकलका मान्छेलाई के भनौ र, एकनास चलिरहेको मुटु चस्स चस्काएर जान्छन्। आजकलका मान्छेलाई के भनौ र, एकनास चलिरहेको मुटु चस्स चस्काएर जान्छन्। आफ्नाले होइन आफ्नो मानेकाले रुवाएका हुन्, असल व्यक्ति भन्दै एउटा छानेकाले रुवाएका हुन्। आफ्नाले होइन आफ्नो मानेकाले रुवाएका हुन्, असल व्यक्ति भन्दै एउटा छानेकाले रुवाएका हुन्। सोझोपन धेरै भएर होला विश्वास गरिहाल्छ मनले, मेरो बानी व्यवहार सबै थोक जानेकाले रुवाएका हुन्। मेरो बानी व्यवहार सबै थोक जानेकाले रुवाएका हुन्। हजुर श्रोता, प्रमिला पाठकद्वारा लेखिएको यो मुक्तक एकदम राम्रो छ। एक प्रेमिका र प्रेमीले गर्नुभएको कुराहरू रहेका छन् यहाँनिर। राम्रो छ सबै कुराहरू है। आफ्नो कमजोरी चाहिँ कसैलाई नबन्नु होला, त्यही कमजोरीको फाइदा उठाएर मान्छेहरूले के के गर्छन् त्यो पत्तै हुँदैन। पछिल्लो समयमा यो सामाजिक सञ्जालको कारणले गर्दा हामी एक ठाउँबाट अर्को ठाउँमा सजिलैसँग, एक कुनाबाट अर्को कुनामा एउटै घरमा बसेर है, घरभित्र बसेर विश्व भ्रमण गरिरहेको बेला अवस्थामा हामी आफू धेरै सतर्क हुनुपर्छ। हामीले आफ्नो जिन्दगीसँग खेलवाड गर्नु हुँदैन। कसले के भनिरहेको छ, के गरिरहेको छ, फेक एकाउन्टहरू यताउता दायाँ बायाँ सबै कुराहरू बुझ्न अति नै आवश्यक छ। मान्छेको मन मुटु आजभोलि सबै फ्रिज भइसकेको छ, कसैको मनमा दया माया छैन है भन्ने कुराहरू यहाँ उहाँले व्यक्त गर्नुभएको छ। हामीलाई एकदम धेरै मन पर्यो, हजुरलाई पनि मन पर्यो होला त्यो पूर्ण विश्वास लिएका छौँ है त। यसैसँगै म भने तपाईँको माझमा अब गाउँखाने कथा वाचन गर्दैछु। थचक्क बसेको खरानी घसेको के हो भनेको छ। थचक्क बस्छ अरे खरानी घस्छ अरे के होला? चुलोमा बसालेको कसौडी। त्यसै गरी भनेको छ थलथले सिममा बुढो गोरु नाचेको के हो भनेको छ। यसको उत्तर रहेको छ घट्टा। त्यसै गरी थान जत्रो खुट्टा, सुपा जत्रो कान, दुईतिर पुच्छर, के हो त्यसको नाम भनेको छ। सुपा जत्रो कान छ अरे, थान जत्रो खुट्टा अरे, के होला उत्तर भनेको छ। यसको उत्तर रहेको छ हात्ती। थालभरि अक्षता गनी नसक्नु बेपत्ता के हो भनेको छ। यसको उत्तर रहेको छ तारा। त्यसै गरी थालभरि फुरौला र दुईवटा बारा भनेको छ। के होला यसको उत्तर? उत्तर रहेको छ तारा र चन्द्र सूर्य। हजुरलाई केही हदसम्म केही जानकारी, केही सामान्य ज्ञान प्राप्त भयो होला त्यो पूर्ण विश्वास लिएका छौँ। हुन्छ त, आजलाई हाम्रो कार्यक्रम साहित्य दर्पण कस्तो लाग्यो? कृपया जस्तो लाग्यो त्यस्तैमा सल्लाह सुझाव दिनुहोला। प्रत्यक्ष रूपमा सल्लाह सुझाव दिन चाहनुहुन्छ भने 082 521 519 को लाइनमा आएर फोन गर्नुहोला। हजुरको सल्लाह सुझावलाई हामी मनन गर्नेछौँ। हजुरले हामीलाई हाम्रो पहुँचको फेसबुक लाइभ गइराखेको छ, त्यहाँनिरबाट पनि कमेन्ट गर्न सक्नुहुन्छ। हाम्रो कार्यक्रम कस्तो छ कृपया जस्तो छ त्यस्तैमा कमेन्ट गर्नुहोला भन्न चाहन्छु। मैले तपाईँको माझमा कार्यक्रमको सुरुवातीमा भनेको थिएँ, म लास्टमा गएर चाहिँ फर्स्ट सेकेन्ड थर्ड यहाँबाट घोषित गर्नेछु भनेर, र मैले तपाईँको माझमा फर्स्ट सेकेन्ड र थर्ड यहाँनिरबाट घोषणा गर्नेछु। तर आज मैले फर्स्ट र सेकेन्डलाई मात्रै यहाँ लिएर आएको छु, किनभने हामीले यहाँ तपाईँको माझमा तपाईँको प्रतिभालाई हामीले यहाँबाट मूल्याङ्कन गरिकन त्यो कुरालाई हामी जानकार गराउने गर्छौँ। त्यसैले ठिक छ, फर्स्ट प्राइज प्राप्त गरिसक्नु भएको छ तपाईँ हुनुहुन्छ नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 20 बाँकेबाट पठाउनु भएको थियो कविता। अजय विशीज्यू, तपाईँ फर्स्ट प्राइजको भागीदार भइसक्नु भएको छ, तपाईँले प्राप्त गरिसक्नु भएको छ। अञ्जना कृषि तथा पशुपक्षी बहुद्देश्य बङ्गुर फर्म तुलसीपुर उपमहानगरपालिका 7 अवस्थित दाङका प्रोप्राइटर हुनुहुन्छ मिना कुमारी पुनको तर्फबाट 500 प्राप्त गरिसक्नु भएको छ। त्यसै गरी सेकेन्ड प्राइज प्राप्त गरिसक्नु भएको छ तपाईँ हुनुहुन्छ धनबहादुर ओली, दर्मा गाउँपालिका 1 सल्यानबाट हुनुहुन्थ्यो, उहाँले प्राप्त गरिसक्नु भएको छ। प्रकृति किराना पसल तुलसीपुर उपमहानगरपालिका 7 अवस्थित दाङबाट धनबहादुर पुन्जुको तर्फबाट 300 तपाईँले प्राप्त गरिसक्नु भएको छ। कार्यक्रम पश्चात हजुरले मलाई कन्ट्याक्ट गर्नुहोला, मैले कसरी हुन्छ के गरेर हुन्छ म तपाईँलाई सहजता प्रदान गर्नेछु भन्न चाहे। यदि तपाईँमा पनि कथा कविता गजल मुक्तकहरू छन् भने तपाईँले हामीलाई पठाउन सक्नुहुन्छ, जसको लागि तपाईँले सुनिराख्नु भएको रेडियो हाम्रो पहुँचको फेसबुक लाइभमा गएर पनि कमेन्ट गर्न सक्नुहुन्छ। 9805997003 मा पनि वाट्सएप मेसेज गर्न सक्नुहुन्छ। साथै prakritipun1011@gmail.com मा पनि आफ्नो नाम, ठेगाना र लेख प्रस्तुत गर्न सक्नुहुनेछ। हुन्छ त, यतिन्जेलसम्म सुनेर साथ दिनुभयो तपाईँ सम्पूर्ण रेडियो प्रेमी श्रोतालाई धेरै धेरै धन्यवाद दिनै पर्छ। मेरो आवाजलाई radio set, mobile set, internet अनलाइनसम्म पुर्याई साथ सहयोग गरिदिनु हुने प्रविधिका मित्र प्रतीक कोइरालालाई त्यसै गरी धन्यवाद दिनुपर्छ हाम्रो कार्यक्रममा प्रायोजन गरिदिनुहुने अञ्जना कृषि तथा पशुपक्षी बहुउद्देश्य बङ्गोर फर्म तुलसीपुर उपमहानगरपालिका 7 नयाँ बस्ती दाङका प्रोप्राइटर मिना कुमारी पुन, तुलसीपुर उपमहानगरपालिका 7 नयाँ बस्ती दाङकै हुनुहुन्छ प्रकृति किराना पसलका प्रोप्राइटर धनबहादुर पुनज्यू। त्यसै गरी SSFU sports school football academy Tulsipur उपमहानगरपालिका 5 न्युरोड दाङका अध्यक्ष सुधीर गुरुङलाई पनि विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु। धन्यवाद दिँदै उच्च प्रविधिको आयात हामीलाई अहिले सुहाउँदैन। हामीलाई अहिले हामीले प्रयोग गरिरहेको भन्दा अति माथिल्लो तहको प्रविधि मात्र उपयुक्त हुन्छ, बीपी कोइराला भन्दै आजलाई भने म तपाईँको आफ्नै कार्यक्रम प्रस्तुता प्रकृति पुन पनि बिदा हुने अनुमति माग्छु। नमस्कार, शुभ दिन।